हरिद्वारमा गोरखा समाजद्वारा हरितालिका तीज धुमधाम सहित मनाइयो। हरितालिका तीजको रौनक अहिले नेपाली गोर्खा दिदीबहिनीहरूमा जोरसोरले छाएको छ। नेपाल मात्र नभई भारतका विभिन्न स्थानमा पनि महिलाहरूले यो पर्व हर्षोल्लाससहित मनाउँदै आएका छन्। यसै अवसरमा उत्तराखण्डको हरिद्वार स्थित श्रवणनाथ नगरमा रहेको श्री जगतगुरु उदासीन आश्रममा गोर्खा समाजले ठूलो उत्साहका साथ हरितालिका तीज मनाएको छ। समाजसँग सम्बन्धित महिलाहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। यस अवसरमा सुतीक्ष्ण मुनि महाराजले महिलाहरूलाई पारम्परिक भोजन खुवाउनुका साथै उपहार स्वरूप भेट प्रदान गर्दै आशीर्वाद दिनुभएको थियो। सोमबार राति आश्रम परिसरमा तीजका पारम्परिक गीतहरू गुन्जिरहेका थिए। महिलादेखि पुरुष र बालबालिकासम्म सबैले गीत सङ्गीतमा रातभर रमाइलो गर्दै नेपाली परिकारको स्वाद लिएका हुन्। स्वामी सुतीक्ष्ण मुनि महाराजले कार्यक्रममा सम्बोधन गर्दै यस प्रकारका धार्मिक तथा सांस्कृतिक कार्यक्रमहरूले समाजलाई एकताबद्ध बनाउनुका साथै संस्कृति जगेर्नामा ठूलो भूमिका खेल्ने बताउनुभयो। त्यसैगरी पदम प्रसाद सुवेदीले तीजका दिन महिलाहरू भगवान शिव, माता पार्वती र श्री गणेशको विधिपूर्वक पूजा आराधना गर्ने परम्परा रहेको बताउनुभयो। उहाँका अनुसार यस पूजनले सबै मनोकामना पूरा हुने, घरमा सुख समृद्धि आउने विश्वास रहिआएको पनि बताउनुभयो। समाजसेवी सपना खड्काले पनि हरितालिका तीजको धार्मिक महत्त्वबारे जानकारी दिँदै तीजको दिनमा भगवान शिव र माता पार्वतीको पूजा गर्ने महिलाहरूले अखण्ड सौभाग्य र पतिको दीर्घायुको आशीर्वाद प्राप्त गर्ने मान्यता रहेको बताउनुभयो। साथै माता पार्वतीलाई सोह्र श्रृङ्गार अर्पण गर्दा देवी प्रसन्न भई वैवाहिक जीवनमा सुख समृद्धिको आशीर्वाद दिने बताउनुभयो। कार्यक्रममा लोकनाथ सुवेदी, रविदेव शास्त्री, महन्त दिनेश दास, शारदा सुवेदी, कमल खड्का, तनुजा पाण्डे र रेखा शर्मा लगायतको उपस्थिति रहेको थियो।